यहाँ पाल्नुभएकी आदरणीय म्याम बेली थापाज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यकार, साहित्य अनुरागी महानुभावहरूमा हार्दिक नमस्कार छ। तुल्सी थापा भन्ने बित्तिकै मकवानपुरे साहित्यले गर्व गर्ने नाम हो। मकवानपुरमा रहेर पनि राष्ट्रिय पहिचान बनाउन सफल तुल्सी थापा सर हामी सबैको सम्झनामा बाँचिरहनु भएको छ र पछिसम्म पनि बाँचिरहनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। आजैका दिन उहाँको आजैका दिन होइन त आज निधन भएको थियो। हामीले उहाँलाई देवघाटमा गएर उहाँप्रति श्रद्धा अर्पण। तुल्सी थापा सरसँगका सम्झनाहरू धेरै छन्। त्यो त उहाँको व्यक्तित्व र कृतित्वको बारेमा।
महाभोज गरौँ, आऊ महाभोज गरौँ, त्यसपछि अर्को एउटा अनिकाल कुरौँ। निमन्त्रणा शीर्षकको दाना कविता दिवंगत स्रष्टा तुल्सी थापाद्वारा रचित दाना कविताहरू वाचन गरे। अबको क्रममा दिवंगत स्रष्टाको तस्बिरमा पुष्पार्पण गर्ने कार्यक्रम रहेको छ। कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथि
फुल अर्पण माला आज पाइएन, फुलै पाइएन।
हेत्तेरी तपाईँले।
धन्यवाद सम्पूर्ण महानुभावहरूमा। अबको क्रममा दिवंगत स्रष्टा तुल्सी थापाको स्मृतिमा एक मिनट मौन धारण गर्ने कार्यक्रम रहेको छ। धन्यवाद। र सम्मान समर्पणलाई सँगसँगै जोड्दै जानेछौँ र यति बेला दिवंगत स्रष्टा तुल्सी थापाका व्यक्तित्व एवं कृतित्वका बारेमा चर्चा गरिदिनु हुनका निम्ति कार्यक्रमका अतिथि आदरणीय साहित्यकार निमेष निखिलज्यूलाई आमन्त्रण गर्दछु। आदरणीय निमेष निखिलज्यू।
हेटौँडामा बसेर मकवानपुरमा हुने साहित्यिक कार्यक्रमहरूमा तुल्सी थापा सरका बारेमा बोल्नु भनेको एउटा धृष्टता बाहेक केही हुन्छ जस्तो मलाई लाग्दैन। मलाई लाग्दैन तुल्सी थापा सरको व्यक्तित्वलाई यहाँ चिनाइराख्नु जरुरी छ। थापा सरलाई दुई तिनवटा आयामबाट हामीले सम्झनुपर्छ भन्ने मलाई लाग्छ। सबैभन्दा पहिले उहाँले यस जिल्लामा एकजना अत्यन्तै दक्ष अङ्ग्रेजी विषयको शिक्षक र शैक्षिक नेतृत्वकर्ताका रूपमा यो जिल्लालाई महत्त्वपूर्ण योगदान दिनुभएको छ। विभिन्न विद्यालयहरूको सफल नेतृत्व गर्नुभएको छ र सरकारी विद्यालयहरू मात्र होइन, मकवानपुरमा नाम चलेका निजी विद्यालयहरूमा समेत उहाँले महत्त्वपूर्ण चाहिँ नेतृत्व गरेर यो जिल्लाको शिक्षाको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। त्यसै गरी थापा सरले सम्झिनुपर्ने अर्को पाटो भनेको प्रजा विकास कार्यक्रमको पाटो हो। मकवानपुर र चितवन, मकवानपुर र गोर्खा लगायतका केही जिल्लामा मात्र बसोबास गर्ने चेपाङ जातिको उन्नयन विकासका लागि उहाँले प्रजा विकास कार्यक्रमको प्रमुख भएर जुन भूमिका निर्वाह गर्नुभयो र चेपाङ भाषामा पहिलो पत्रिका समेत निकालेर चेपाङ भाषा, साहित्य, संस्कृतिको उन्नयनका लागि जुन काम गर्नुभयो त्यो पनि एउटा हामीले बिर्सनै नसक्ने पाटो हो उहाँको। र त्यसपछि अर्को पाटो चाहिँ उहाँ एउटा समर्थ लेखकका रूपमा उहाँलाई हामीले लिनुपर्छ। थापा सरलाई लेखक व्यक्तित्वका रूपमा हेर्दै गर्दा उहाँको लेखकीय व्यक्तित्वका तीनवटा पाटाहरू छर्लङ्ग रूपमा हामी बिचमा आउँछन् र त्यो पाटो भनेको एउटा कविका रूपमा, एउटा नाटककारका रूपमा, अर्को कथाकारका रूपमा उहाँले योगदान चाहिँ गर्नुभएको, तर त्यति चर्चा परिचर्चा नभएको अर्को क्षेत्र पनि छ साहित्यको, त्यो अनुवादको क्षेत्र। थापा सरले कतिपय यहीँका लेखकहरूका कवितालाई अङ्ग्रेजी भाषामा अनुवाद गर्ने काम पनि गर्नुभएको छ। मेरै तीन चारवटा कविता पनि सरले अनुवाद गर्नुभएको छ, अरू लेखकका कविताहरू पनि अनुवाद गर्नुभएको छ। आफ्नै नाटक अमरसिंहको खोजीमा अमरसिंह लगायत अरू केही कथाहरूलाई पनि उहाँले अङ्ग्रेजीमा अनुवाद गर्नुभएको छ। यसरी उहाँको यो एउटा कुशल अनुवादकको पाटो चाहिँ अलिकति चर्चा नपाइरहेको, छुटिरहेको पाटो हो कि जस्तो मलाई लाग्छ। र कविता रूपमा थापा सरको कुरो गर्दाखेरि थापा सरले नेपाली कवितामै भित्र्याएको एउटा नयाँ ट्रेन्डलाई पनि हामी बिर्सनु हुँदैन। खास गरी दाना कविता, हुन त उहाँले मसिना कविताहरू भन्नुभएको थियो थापा सरले किताब निकाल्दाखेरि एक निमेष अनन्तकोमा। पछि त्यो पुस्तकको समीक्षा गर्ने क्रममा नवराज शर्मा सरले ती कवितालाई दाना कविताको नाम दिनुभयो। दाना भनेको एउटा बीज हो जसबाट एउटा सिङ्गो वृक्षको निर्माण हुन्छ। त्यसकारणले त्यो दाना कविताहरू चाहिँ त्यो एउटा पुष्ट र ठुलो एउटा वृक्ष बन्ने क्षमता भएका कविता हुन् भन्ने हिसाबले त्यो दाना कविता नामकरण गरियो र पछि सरले पनि त्यही शब्दलाई मन पराउनु भयो र दाना कविता एक हिसाबले मकवानपुरमा मात्रै नभएर नेपाली साहित्यमै लेख्ने र प्रचार प्रसार गर्ने व्यक्तित्वका रूपमा पनि हामीले उहाँलाई सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँका दाना कविताहरूमा मिथकहरूको अत्यन्त सुन्दर प्रयोग हामी पाउँछौँ। त्यसै गरी ती कविताहरूमा दार्शनिक चेतनाको अभिव्यक्ति पाइन्छ, समसामयिक चेतना पाइन्छ र तीन हरफका छोटा कविताभित्र एउटा चाहिँ गम्भीर विषयवस्तुको उठानलाई निकै प्रभावकारी, निकै कलात्मक, निकै बिम्बात्मक र प्रतीकात्मक रूपमा उहाँले आफ्ना कविताहरूमा गर्नुभएको छ। यस अर्थमा उहाँको दाना कविका रूपमा जुन एउटा लेखकीय पाटो छ त्यो हामी सबैले सम्मान गर्नुपर्ने, सम्झनुपर्ने र अनुसरण गर्नुपर्ने पाटो पनि हो भन्ने मलाई लाग्छ। त दोस्रो चरणको कुरो गर्दाखेरि थापा सरलाई नाटककारका रूपमा हामीले चिन्यौँ, नेपाली साहित्यले चिन्यो। त्यसो त थापा सरले आफू भर्खर भर्खर विद्यालय शिक्षा समाप्त गर्दै गरेर भीमफेदीमा बस्दै गर्दाखेरि सेक्सपियरका नाटकहरूको निर्देशन गर्ने र नाटक मञ्चन गराउने काम राप्ती क्लब भैँसेका तर्फबाट गर्नुभएको जानकारी हामी पाउँछौँ 2022, 23, 20को दशकतिर। यसबाट पनि उहाँको नाटकप्रतिको प्रेम र मोहलाई हामी बुझ्न सक्छौँ। र पछिल्लो समय 2058 सालमा उहाँले अमरसिंहको खोजीमा अमरसिंह नाटक भन्ने एउटा अत्यन्तै प्रयोगमूलक नाटक लेख्नुभयो र त्यो नाटक मञ्चन पनि भयो अन्तर्राष्ट्रिय नाट्य महोत्सवमा। हेटौँडामा पनि त्यो नाटक प्रदर्शन गरियो, काठमाडौँमा गरियो, देशका अन्य भागमा पनि गरियो। हाम्रा हेटौँडाकै निर्देशक उज्जवल भण्डारी दाईले त्यसको कुशल नेतृत्व गर्नु मात्रै भएन, त्यसको प्रमुख पात्र विजयको भूमिका पनि उहाँले निर्वाह गर्नुभयो र त्यो नाटकले पनि थापा सरको साहित्यिक उचाइलाई, उहाँको लेखनको एउटा प्रयोगशील चेतलाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको म ठान्छु। थापा सरको लेखनीको अर्को पाटो भनेको कथाकारको पाटो हो र थापा सरको फरक आकाश शीर्षकको कथा सङ्ग्रह प्रकाशित छ। त्यो कथा सङ्ग्रहमा विमोचनको दिन वक्ताको रूपमा बोल्दै गर्दाखेरि मैले केही कुराहरू भनेको थिएँ। थापा सरका कथाहरू कसैका कथा प्रवृत्तिसँग मिल्दैनन्। एउटा हामी लेखकले चाहिँ आफूलाई सफल बनाउने हो भने हामीले हामी जस्तो लेख्न सक्नुपर्छ भन्छौँ। देवकोटाको जस्तो लेखेर, भूपीको जस्तो लेखेर हामी माथि जान सक्दैनौँ, किनभने देवकोटाको जस्तो देवकोटाले लेखे, भूपीको जस्तो भूपीले लेखिसके। हामीले हाम्रै जस्तो लेख्यौँ र त्यसलाई स्थापित गर्न सक्यौँ भने नै समयले हामीलाई चिन्ने हो। र थापा सरका कथामा, थापा सरका नाटकमा, थापा सरका कवितामा पनि त्यो उहाँको एउटा निजीपन, उहाँको मौलिकता हामी चाहिँ भरपुर मात्रामा पाउँछौँ। र कथामा त्यो भयङ्कर रूपमा चाहिँ उहाँको अभिव्यक्त भएर आएको छ। उहाँका कथाहरूमा एक खालको निबन्धात्मकता कतिसम्म भयो भने उहाँले एउटा कविता, एउटा कथा एकताका गरिमामा पठाउनु भएको थियो। गरिमामा अनिल पौडेल सम्पादक हुँदा उहाँले मागेर त्यो छाप्ने मान्छेले चाहिँ निबन्ध भनेर छापिदिएको पनि म सम्झाउँछु अहिले कि। भनेपछि एउटा गरिमा जस्तो समाचार पत्रिकाको सम्पादकले कथा हो कि निबन्ध हो छुट्याउन नसकेको स्मरण म यति बेला यहाँ गर्न चाहन्छु। त यसरी थापा सरले जे जे लेख्नुभयो, फरक ढङ्गले लेख्नुभयो, नयाँ ढङ्गले लेख्नुभयो, त्यही भएरै हामी उहाँले थोरै लेखेर पनि आज आफूलाई एउटा सफल लेखकका रूपमा चिनाउन सफल हुनुभएको छ। हामीले इतिहासलाई पल्टाएर हेऱ्यौँ भने पनि केही लेखकहरू छन् जो थोरै लेखेर पनि प्रसिद्ध भएका छन्। गोपाल प्रसाद रिमालको नाम लिउँ। गोपाल प्रसाद रिमालका यत्र यत्र तपाईँको चाहिँ जम्मा 3टा किताब हुन्। आमाको सपना कविता सङ्ग्रह जम्मा 41वटा कविता छन्, हेर्नुहोस्। त्यसपछि मसान नाटक र यो प्रेम भन्ने साना साना नाटक छन्। तर ती तिनटै किताबले उनलाई यति घनीभूत रूपमा चिनाए, आज नाटकको कुरो गर्दा, कविताको कुरो गर्दा रिमाल छुट्यो भने अध्याय नै अधुरो हुन्छ भनेर हामी पढाइरहेछौँ र हो, सत्य पनि हो त्यो। अब भूपी शेरचनको लेख्न त अरू पनि लेखेका छन्, तर एउटा घुम्ने मेचमाथि अन्धो मान्छे काफी छ त्यो सङ्ग्रह, होइन? त्यही कविता पढेर तपाईँको चाहिँ एकजना अक्सफोर्डका प्रोफेसरले सिङ्गो किताब लेखे, माइकल हटले उनीमाथि। भनेपछि यस्ता धेरै उदाहरणहरू, धेरै लेखकका उदाहरणहरू दिन सक्छौँ जसले थोरै लेखे तर फरक लेखे, गुणात्मक लेखे र समयको बहावभन्दा विपरीत गरेर लेखे। र यो कुरा हामीले थापा सरबाट सिक्नुपर्छ भन्ने मलाई लाग्छ। थापा सरसँग अलिकति नजिक रहेर काम गर्ने अवसर मैले पनि पाएँ। खास गरी थापा सर जीएस निकेतनको चाहिँ प्रिन्सिपल हुँदाखेरि म त्यहाँ भाइस प्रिन्सिपल थिएँ। र अब हाम्रो त पहिलादेखि घनिष्ठता थियो लेखकका रूपमा, साहित्यकारका रूपमा। तर थापा सरले त्यहाँ आफ्नो त्यो विद्यालयमा काम गर्ने क्रममा त्यो मलाई कहिले पनि साहित्यकार भनेर हेर्नु भएन, न मलाई कुनै त्यो भनौँ न अलिकति पनि छुट दिनुभयो कि। हामी विद्यालयभित्र पसेपछि त्यहाँको एकदम नितान्त यहाँको कर्मचारी हो, हामी लेखक हौँ, हाम्रो छुट्टै सम्बन्ध छ, यो कम्पाउन्डभन्दा बाहिर हो भनेर भन्नुहुन्थ्यो उहाँ। उहाँ बिहान 7 बजीदेखि कोचिङ हेर्न आउनुहुन्थ्यो। कहिले पनि त्यो विद्यालयबाट उहाँले चाहिँ विद्यालय दिन तयार थियो, उहाँको क्यान्टिनमा खाना खानुहुन्थ्यो, आफ्नै पैसा दिएर खाना खानुहुन्थ्यो। उहाँले कहिले पनि विद्यालयसँग पैसा लिनु भएन। यद्यपि विद्यालयले त उहाँको 10 सालको समय किने हो नि त, उहाँ 7 बजीदेखि आएर काम गर्नुहुन्थ्यो। त यस्ता धेरै कुरा छन् थापा सरको सिक्नुपर्ने। आज उहाँ हामी बिच नभए पनि उहाँले लेखेका पुस्तक, उहाँले बाँचेको जीवन, उहाँले देखाएको बाटो हामीसँग छ र उहाँका पुस्तकहरू पढेर उहाँले विकास गरेको चिन्तनलाई अनुसरण गरेर मात्रै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुन सक्छ भन्ने मलाई लाग्छ। र बुढ्यौली साहित्य समाजले यो एउटा अत्यन्तै राम्रो व्यक्तित्वका आयामहरूमा तुल्सी थापा शीर्षकको यो पुस्तक थापा सर रहनुहुँदै यो प्रकाशन गरेको थियो र यो अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै स्तुत्य कार्य बुढ्यौली साहित्य समाजले गरेको हो। किनभने थापा सरले आफूमाथि लेखिएको पुस्तक आफ्नै जीवनकालमा हेर्न पाउनुभयो। अब हामीले पनि कोही मान्छे दिवंगत भएपछि उहाँका बारेमा चाहिँ पुस्तक निकाल्ने, पुरस्कार राख्ने, के गर्ने भन्दा पनि उहाँको जीवनकालमै केही गर्न सक्यौँ भने त्यो चाहिँ बढी उपलब्धिपूर्ण हुन्छ भन्ने मलाई पनि लागेको छ। र यो पुस्तकको सम्पादन गर्ने जिम्मेवारी पनि मलाई बुढ्यौली साहित्य समाजले दिएको थियो र यसमा यो पुस्तकको सम्पादन गर्ने क्रममा पनि थापा सरको व्यक्तित्वका अनेक पाटाहरूबाट म थप परिचित हुन पाएँ। थापा सरसँग एउटा अन्तर्वार्ता पनि मैले लिएको थिएँ। तत्कालीन समयमा गरिमा पत्रिकामा त्यो छापिएको थियो र पछि त्यसलाई थप अलि लामो पारेर यो पुस्तकमा छापिएको छ। त्यस कारणले नयाँ पुस्ता, नयाँ साथीहरू जो थापा सरका बारेमा जानकारी राख्न चाहनुहुन्छ उहाँले पुस्तक अध्ययन गर्नका लागि पनि म विनम्र अनुरोध गर्छु। र यस अवसरमा थापा सरको पहिलो पुण्य तिथिका अवसरमा उहाँप्रति म हार्दिक श्रद्धासुमन अर्पण गर्छु र उहाँको योगदानलाई मकवानपुरे माटोले, नेपाली साहित्यले कहिले पनि बिर्सनु हुँदैन भन्ने धारणा व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
आदरणीय बेली थापाज्यूलाई आमन्त्रण गर्दछु।
माइक चेन्ज गर्ने के?
ठिकै छ।
आजकै दिनमा हामीले एउटा पीडा भोग्नु परेको दिन थियो। यसै दिन पारेर यस संस्थाले आयोजना गरेको कार्यक्रमलाई म धन्यवाद भन्न चाहन्छु। साहित्यकार तुल्सी थापाज्यूलाई मकवानपुरे साहित्य समाजले सम्झिरहनु भएको छ भन्ने मलाई लाग्छ। र यहाँहरूको उपस्थितिमा, यहाँहरूको सान्निध्यमा म आफूलाई पाउँदाखेरि मैले मेरो दाजु सामु नै बसिरहेको छु जस्तो मलाई भान हुन्छ। मलाई जतिको दाजु प्यारो छ त्यतिकै मलाई साहित्य समाज प्यारो लाग्न थालिसकेको छ।
कोही नाम यहाँ मान्छे भएपछि।
र उहाँको शैक्षिक यात्रा, शैक्षणिक यात्रा र सामाजिक सेवा यात्रा त मैले भनिरहनु पर्दैन। हाम्रा साहित्यकारज्यू निमेष निखिल सरले धेरै कुरा भनिसक्नु भएको छ। मैले यसमा केही भन्नुपर्ने जरुरी छैन, धृष्टता नै हुनेछ पक्कै पनि। मैले त सिर्फ मेरो दाजुको रूपमा मैले चिनेको छु। साहित्य जगतमा यहाँहरूले चिन्नु भएको छ। धेरै धेरै धन्यवाद छ। मलाई धेरै कुराको ज्ञान पनि भयो। साहित्य समाजमा दिल लगाएर लगनशील भएर हिँड्नुभएका साहित्य योद्धाहरू मा म भन्न चाहन्छु कि आफ्नो स्वच्छ, एउटा स्वच्छ प्रवृत्तिले गर्दाखेरि, एउटा आफ्नो स्वच्छ सोखले गर्दाखेरि जम्मा हुने कुरा सुनिदिने, सुनाइदिने इच्छा जागर भएकाहरूको नै समुपस्थिति यो साहित्य समाजमा हुने गर्छ भन्ने मलाई लाग्छ। यो सोझोपन हो अथवा मैले भर्खरै भर्खरै यो थाहा पाउन थालेको हो, मलाई त्यस्तै नै लाग्छ। दिल लगनशीलताले कहिले पनि केही गर्न सकिन्न, पछि गएर त्यो नराम्रो नै हुन्छ। त्यसकारण यो साहित्यमा दिल लगाएर लगनशील भएर अघि बढ्नुहुने हाम्रा मकवानपुरे सम्पूर्ण साहित्यकारज्यूहरूमा एकदम फेरि पनि हार्दिक अनुरोध गर्दै म यो दाजुको लागि, दाजुको स्मृतिमा आज राख्नुभएको प्रोग्रामको लागि धेरै धेरै हार्दिक धन्यवाद मेरो तर्फबाट, थापाको परिवारबाट भन्न चाहन्छु। र मलाई अरू त के नै भन्नु छ र, यो वर्ष दिन ठ्याक्कै भयो, तर पनि स्वाभाविक रूपले एउटा परिवारको चाहिँ पीडा, विश्वको पीडालाई अझै पनि मेट्न सकेको छैन। याद धेरै नै आउँछ। त्यो यादको कुराहरूलाई मैले एउटा बुढ्यौली समाजमा पनि सानो पेस गरेको थिएँ। मलाई त्यस्तो लेख्न पनि आउँदैन, एउटा सब यो त्यति उता छैन। म मेरो दाजुको यादमा सदा सदा भन्ने मैले एउटा शीर्षक राखेको छु। लिपिएको जस्तो लाग्छ, त्यस कारणले मलाई त्यही कुराहरू मैले गरेको छु। यसमा मैले दोहोऱ्याएँ भन्दा फरक पर्दैन। बुढ्यौली साहित्य समाजलाई फेरि पनि सम्झिन चाहन्छु। उहाँले मेरो दाजुको चाहिँ जीवनकालमा नै उहाँलाई एउटा साह्रो खुसी प्राप्त गर्ने मौका दिनुभयो। हामी पनि त्यसमा खुसी छौँ। यस्तै नै गर्ने निरन्तरताको लागि यो जाई फल्छन्, त्यही मैले राखेको हुँ। कालीभरि फुलेका मगमगाउँदा जाईहरू, माटामै फक्रिएका भुइँ चम्पाहरू, सिँगारिएका पहेँला सुनगाभाहरू, हरिया टाँगी र जमुनाहरू, खाकल अङ्गेरी असारे र ऐसेलुहरू, पहरामा गुन्जाइएका लैबरी भाकाहरू, सारा चराचर हस्याङ फर्याङमा ओहो दाजु तिम्रै यादमा सदा सदा।
रित्ता, एकदम रित्ता चोटा कोठा छिडी र पिँढीहरू, उदाङ्गिएका आँखी झ्याल र दैलाहरू, त्यो दैला उदाङ्गै छ तिम्रो लागि। सोझन र टोलाइरहेका चेलीहरू, नयाँ वसन्तदेखि पर शिशिरसम्म, दिन महिना अनि वर्षौँ वर्षसम्म। ओहो दाजु, तिम्रो यादै यादमा सदा सदा। हो दाजु, यादै यादमा साँझ पर्छ, यादै यादमा बिहानी हुन्छ, फेरि बिहानी पछि साँझ पर्छ। हावासँग बहिरी खेल्ने आँगनको तुलसीले जीवन बोध घरिघरि गराइरहन्छ अनि अनायास तिम्रै याद आउँछ। ओहो दाजु, तिम्रो यादै यादमा सदा सदा। रहर र लहरमा झानिएका तिम्रा कल्पनाहरू, मेरो दाजुको थुप्रै कल्पना थिए साहित्य जगतमा, अनेक लेखन गर्नुभयो। फरक आकाशबाट साँच्चै नियाली पो रहेका छौ कि, फरक आकाशबाट साँच्चै नियाली पो रहेका छौ कि। खोजी हिँड्यौ अमरसिंहलाई नाटक अमरसिंहको, खोजी हिँड्यौ अमरसिंहलाई नाटक अमरसिंहको, एक निमेषमै जीवनयात्रा टुङ्ग्यायो अनन्तको। अझै अल्पत्रै छन् तिम्रा अरू सन्ततिहरू, उहाँका लेखहरू रचनाहरू अझै पनि छन्। मैले जिम्मा लगाएको छु निमेष सरलाई र आरती रिजाल सरलाई। अझै अल्पत्रै छन् तिम्रा अरू सन्ततिहरू। ओहो, तिम्रै यादमा दाजु सदा सदा, तिम्रै यादमा दाजु सदा सदा। म कहिले बिर्सन सक्दिनँ मेरो दाजुलाई। र यहाँहरूले गर्नुभएको प्रोग्रामको लागि धेरै धेरै धन्यवाद छ। र यो साहित्य सन्ध्याले, यो साहित्य सङ्गमले, सिस्नो पानीले गरेको आयोजनालाई म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, जय साहित्य।
हामी माझै हुनुहुन्छ कृतिहरूको माझ। सरले सुरुवात गर्नुभएको दाना कविता धेरै त लेख्न सकेको छैन, केही केही छन् मसँग पनि। म आज केही भन्ने अनुमति चाहन्छु। फेरि जुझ्न थाले शीर्षक छ, फेरि जुझ्न थाले। उनीहरू निकै जुधे, थाकेर सँगै बसेर आराम गरे, जब थकाइ मर्यो फेरि जुझ्न थाले। अर्को छ विडम्बना शीर्षकको दाना कविता। भन्नेहरू द्रौपदीको कारण महाभारत भयो भन्छन्, भन्नेहरू द्रौपदीको कारण महाभारत भयो भन्छन्, विडम्बना पाण्डवहरू कहिले आपसमा जुधेनन्। अर्को दाना कविता छ मनकारी। असाध्यै मनकारी छ मेरो छिमेकी, पहिला आगो लगाइदिन्छ र पानी बोकेर आउँछ। अर्को एउटा दाना। यति नै भने आजलाई यही तिनवटा। र किनकि यो लेख्नुपर्छ, मकवानपुरबाटै यसको चाहिँ एउटा ठुलो फाँट बनाउनु पर्छ जस्तो लाग्छ, किनकि त्यो गर्न सक्यो भने मात्रै असलमा हामीले तुल्सी थापा सरप्रति साँच्चैको श्रद्धा गर्नेछौँ र श्रद्धासुमन व्यक्त गर्नेछौँ। हस्त धन्यवाद।
हजुरहरूको सामु विदेश शीर्षकको कविता वाचन गर्न गइरहेको छु। आशा छ हजुरहरूलाई मेरो कविता मनपर्छ होला। नजाऊ विदेश ए छोरा छोरी आफ्नो देश छोडेर, गर्दछन् बिन्ती ती बुढी आमा दुई हात जोडेर, गर्दछन् बिन्ती ती बुढी आमा दुई हात जोडेर। पढेका ती छोरा र छोरी आमालाई टेर्दैनन्, विदेश गए राम्छममा बुढी फर्केर हेर्दैनन्। आमा नि बस्छिन् हेरेर बाटो सन्तान आउने दिन, बाबाले तिर्छन् सकि नसकी तिमीले लाखौँ ऋण। दुःख है गरी पढाउँछन् बाले कमाउला भनी नाम, विदेश गई श्रमिक बन्दा पढेको भोके काम। फर्केर आइदेऊ ए दाजु दिदी यहीँ बस्ने हुन्न र, बा आमा रुँदा समुद्र पारी तिम्रो मन रुन्न र, बा आमा रुँदा समुद्र पारी तिम्रो मन रुन्न र। धन्यवाद।
लागि निम्त्याउन चाहन्छु आश्रिता नेउपानेलाई। आश्रिता नेउपाने।
म श्री बाल जागृति इङ्ग्लिस सेकेन्डरी स्कुलमा पढ्छु। आज म आफूले आफै लेखेको एउटा सानो कविता हजुरहरू बीच यहाँ प्रस्तुत गर्न आएकी छु। मेरो कविताको शीर्षक रहेको छ हामी चेलीको व्यथा। मलाई अचम्म लाग्छ मेरो गाउँ अनि समाजलाई देख्दा, मलाई अचम्म लाग्छ मेरो गाउँ अनि समाजलाई देख्दा, मलाई अचम्म लाग्छ बलात्कार गर्ने बलात्कारी देख्दा, मलाई अचम्म लाग्छ बलात्कार गर्ने बलात्कारी देख्दा, मलाई अचम्म लाग्छ मेरा देशका नेताहरू देख्दा, मलाई अचम्म लाग्छ घुस खाने प्रशासकहरू देख्दा।
कुनै दिन तिम्रै छोरीको पनि त बलात्कार होला, त्यति बेला तिमी पनि त माग्दै हिँडौला न्यायको भिख। जुन देशमा चेलीहरूलाई कुमारी भनी पुज्छन्, त्यही देशमा उनीहरूलाई बलात्कार गरी मार्छन्। आत्तिन्छु म घरिघरि मेरी बहिनी ठुली भएको देख्दा, कतै मेरै घरमा पनि घटिहाल्छ कि यसै गरी घटना। भर छैन अब यहाँ आफ्नै दाजुभाइको, आफ्नैबाट इज्जत लुटिन्छ यहाँ चेलीहरूको। हाम्रो शरीरसँग खेली हामीलाई नै दाग लाउँछन्, सानो फक्रिएको कोपिलालाई चुडी आखिर उनीहरूले के नै पाउँछन्। हामी चेली अब कहिले सुरक्षित हुने होला, कसले दिलाइदिन्छ हामीलाई न्यायको झोला, कसले दिलाइदिन्छ हामीलाई न्यायको झोला। धन्यवाद।
आश्रिता कार्कीले केही समय
पर्दैन। हाम्रो प्यारी बहिनीहरू, दिदीहरू, हामी छौँ तपाईँहरूको घरमा, हामी जस्तो दाजुभाइ, बुवा आमा, बुवाहरू छौँ भनेर हामी भन्न चाहन्छु। तुल्सी सरलाई हार्दिक श्रद्धा सुमन। उहाँको एउटा दाना कविता पढ्न चाहन्छु र त्यसपछि मलाई तुल्सी सरसँग चिनाउनु भएको चाहिँ हाम्रो क्यामेरामा बसिरहनु भएको महेन्द्र ओझा दाइले खुब प्रशंसा गर्नुहुन्छ। मैले अहिलेसम्म यसरी औपचारिक कार्यक्रममा बाहेक अनौपचारिक रूपमा भेट्दाखेरि तुल्सी सरको यति राम्रो प्रशंसा गरेको अरू व्यक्ति मैले भेटेको छैन। महेन्द्र ओझा दाइले निकै नै राम्रो कुराहरू मलाई सुरुमा भन्नुभएको, तुल्सी सरलाई परिचित गराउने व्यक्ति नै उहाँ हो। र उहाँको दाना कवितासँग सम्बन्धित आर्टिकल चाहिँ नवसाहित्य.com छ। त्यहाँ गएर तपाईँले नवसाहित्य.com हेर्न सक्नुहुनेछ। निकै नै राम्रो आर्टिकल छ। दाना कवितासँग परिचित हुन चाहनेहरूले त्यहाँ हेर्न सक्नुहुन्छ है। मलाई मन परेको दाना कविता उहाँको अपेक्षा शीर्षक। कागलाई सुबोल, कागलाई सुबोल भनिरहेछ एउटा जिब्रो एका बिहानै, जो छिमेकीलाई सरापेर थाकेको छ। यो एउटा दाना कविता थियो, निकै नै मन परेको कविता हो। अब मेरो कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक चिलगाडी। चिलगाडी एकदमै थाहा पाइरहेको नाम भनिराख्नु परेन मैले। चिलगाडी। आज फेरि घरको धुरी नजिकैबाट उडी गएको छ एउटा चिलगाडी। आज फेरि घरको धुरी नजिकैबाट उडी गएको छ एउटा चिलगाडी र च्यापी लगेको छ पन्जामा केही मानव चल्लाहरू। डाँडाको टुप्पोबाट पल्लोतिर हम्फालेर चिलगाडी विलीन नभएसम्म, डाँडाको टुप्पोबाट पल्लोतिर हम्फालेर चिलगाडी विलीन नभएसम्म कुरकुराउँछिन् आमा कुखुरा। फटफटाउँदै फटफटाउँदै आफ्ना बेकामे पकेटाहरू आकाशतिर हेरेर बिछोडको शङ्ख फुकिरहन्छ बुवा कुखुरा। एकैछिनका लागि कृत्रिम छटपटी देखाउँछन्, एकैछिनका लागि कृत्रिम छटपटी देखाउँछन् नक्कली सुसारेहरू, अनि बुझाउँछन् मालिक सामु नक्कली विवरण। मालिक हताशमा दौडिन्छ अर्को मालिक सामु, सरसर्ती भर्छ फेरि अर्को अनुदान फारम। मालिकले छरिदिन्छ बजेटका केही चाराहरू खलोभरि र छापिन्छ गर्विलो शीर्षकमा विवरणसहित मानव चल्ला चिलगाडीले लग्यो। गोटा एक रोपारी चल्ला, गोटा दुई डकर्मी चल्लाहरू, गोटा तिन सिकर्मी चल्लाहरू र लुकाइन्छ केही तथ्यहरू, गोटा चार मलामी चल्लाहरू। धन्यवाद।
आदरणीय सन्तोष पौडेलज्यूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। यो एनएस टेलिभिजन मार्फत प्रकाशन प्रसारणका लागि भनेर अनुरोध गरिएको हो। प्रसारणको चाहना छ भने कृपया आज वाचित रचनाहरू सन्तोष पौडेलज्यूलाई उपलब्ध गराइदिनु हुनका निम्ति अनुरोध गर्दछु। आदरणीय किशन पौडेलज्यूलाई किशन पौडेलज्यू लघुकथा चौतारी मकवानपुरका संयोजक हुनुहुन्छ।
आज तुल्सी थापा सरको विशेष स्मृति कार्यक्रम भएको हुनाले उहाँप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै उहाँको सूक्ष्म र गहन दाना कविता मैले पनि धेरै पटक सुनेको छु। अत्यन्तै गहन लाग्छ मलाई। म अत्यन्तै प्रभावित थिएँ उहाँको सूक्ष्म दाना कविताबाट। म चाहिँ प्राय हाइकुहरू लेख्ने गर्छु। उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्दै म यो उहाँप्रति नै समर्पित केही हाइकुहरू, तिन चारवटा हाइकुहरू मात्रै म अहिले यहाँ वाचन गर्न गइरहेछु। मेरो हाइकु यस प्रकार छ। हाइकुमा चाहिँ 5 7 5 हुन्छ। अब दाना कवितामा चाहिँ स्वतन्त्र 3 हरफको शब्द सङ्ख्या निश्चित छैन, तर यो हाइकुमा चाहिँ निश्चित हुन्छ 5 7 5 अक्षरको। म त्यही हाइकुहरू वाचन गर्न गइरहेछु। अन्तिम युद्ध, अन्तिम युद्ध एक्लै लड्नुपर्छ, अन्तिम युद्ध एक्लै लड्नुपर्छ मृत्युशैयामा। जीवन यात्रा, जीवन यात्रा अन्तिमको गन्तव्य, जीवन यात्रा अन्तिमको गन्तव्य चिहानसम्म। फैलिरहेछ, फैलिरहेछ आँसुको पोखरीमा, फैलिरहेछ आँसुको पोखरीमा कुम्भी लहरा। बलेसीबाट, बलेसीबाट मनको मलेरीमा, बलेसीबाट मनको मलेरीमा तर्कियो आँसु। चाहिँ 5 7 5 हुन्छ है। प्राकृतिक बिम्बलाई हामीले किरे भन्छ, यो राख्नुपर्ने हुन्छ।
रचना वाचनका निम्ति निम्त्याउन चाहन्छु आश्रिका कार्कीलाई। आश्रिका कार्की आफ्नो रचना वाचनका निम्ति मञ्चमा अब
विवाह।
अलि माथि बसेर भन नानी।
नानी सिर्जनाकी खानी, अघि बढ्न प्रेरित गरौँ जिम्मेवारी ठानी। परम्परा धर्म अनि संस्कृतिको नाउँमा रोकिएन बालविवाह अझै ठाउँ ठाउँमा। बढ्दै जान्छ आर्थिक भार, अझै जिम्मेवारी, पछुताउन पर्छ पछि बाल विवाह गरी। 20 वर्ष पारी गरौँ विवाहवारी, निभाउन सक्छ तब आफ्नो जिम्मेवारी, निभाउन सक्छ तब आफ्नो जिम्मेवारी। धन्यवाद।
अबका क्रममा हामी सम्मानको कडीलाई जोड्लाई समेत मञ्चमा आमन्त्रण गर्दछु। सुभद्रा हुमागाईज्यू, सुभद्रा हुमागाईज्यू शिष्टपानी नेपाल मकवानपुरकी कोषाध्यक्ष। किशन पौडेलज्यू लघुकथा चौतारी मकवानपुरका संयोजक। कमल नेपालज्यू, कमल नेपालज्यूले अक्षय कोष निर्माणार्थ नगद राशि 5055 रुपियाँ उपलब्ध गराउनु। पौडेलज्यूले साहित्य सङ्घ मकवानपुरको अक्षय कोष निर्माणार्थ 5555 रुपियाँ सहयोग उपलब्ध गराउनु भएको छ। साहित्य सङ्घ मकवानपुरका सदस्य हुनुहुन्छ सन्तोष पौडेलज्यू। उहाँले अक्षय कोष निर्माणार्थ नगद राशि रु 5555 रुपियाँ सहयोग निर्माणार्थ नगद राशि 5555 रुपियाँ उपलब्ध भएको छ। अक्षय कोष निर्माणार्थ नगद राशि रु 6000 उपलब्ध भएको छ, सहयोग उपलब्ध गराउनु भएको छ। यसैगरी साहित्य सङ्घ मकवानपुरका सल्लाहकार आदरणीय श्याम कुमार बानियाज्यू, उहाँलाई कदरपत्र ग्रहण गरिदिनु हुनका निम्ति नगद राशि 11,111 रुपियाँ सहयोग उपलब्ध। मास्केज्यूबाट 31,110 रुपियाँ सहयोग रकम उपलब्ध भएको छ। यसैगरी मदन दाहालज्यूले नगद राशि रु 10,000 सहयोग उपलब्ध गराउनु भएको छ। यसैगरी भरत अर्यालज्यूबाट 5,111 रुपियाँ सहयोग रकम उपलब्ध भएको छ। यसैगरी कृष्ण कुमार बर्तौलाज्यूबाट 10,000 रुपियाँ सहयोग उपलब्ध भएको। घिसिङज्यूले साहित्य सङ्घ मकवानपुरको अक्षय कोष निर्माणार्थ 5100 रुपैयाँ नगद राशि उपलब्ध गराउनु भएको छ। यसैगरी देवीराम लामाज्यूबाट अक्षय कोष निर्माणार्थ 5005 रुपैयाँ नगद राशि उपलब्ध भएको छ। यसैगरी भरत लौलारी विष्णुमाया लौलारीज्यूबाट अक्षय कोष निर्माणार्थ 5001 रुपैयाँ सहयोग उपलब्ध भएको छ। यसैगरी अनन्त कुमार बानियाज्यूले नगद राशि 5000 रुपैयाँ सहयोग उपलब्ध गराउनु भएको छ। साहित्य सङ्गम मकवानपुरको अक्षय कोष निर्माणार्थ सहयोग उपलब्ध गराउनुहुने सम्पूर्ण महानुभावहरूप्रति हामी कृतज्ञता ज्ञापन गर्दछौँ। साहित्य सङ्गम मकवानपुरको अक्षय कोष निर्माणमा सहयोग उपलब्ध गराउनुहुने केही महानुभावहरू हुनुहुन्छ। उहाँहरूको रकम उहाँहरूले हामीलाई नाम उल्लेख नगर्ने शर्तमा उपलब्ध गराउनु भएको छ र हामीले यस्ता केही नाम उल्लेख नगर्ने शर्तमा उपलब्ध भएका सहयोगलाई अन्य शीर्षकमा छुट्टै राखेका छौँ। उहाँहरूप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र अबको क्रममा आदरणीय उज्जवल शर्मा भण्डारीज्यूलाई आसन ग्रहणका लागि
सुरुबाट गर्नु।
जीवनभरि कमाएका ती तिम्रा ती कुकर्म कहाँ बोकी लान्छौ र खोइ नर्कमा पनि उठीबास होला। इतिहासलाई त्यति धेरै बलात्कार पनि नगर, फगत शब्द नै लज्जाबोध नआउँछ। धन्यवाद।
त्यस्तै तुल्सी थापा सरप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। मेरो पहिलो कृति नाटक आकाङ्क्षाको चेता प्रकाशन गर्दै गर्दा त्यो कृतिमा तुल्सी सरको पनि शुभकामनाका मन्तव्यहरू थिए। त्यसको लागि म अझै पनि सरप्रति हार्दिक आभार व्यक्त गर्दछु। र म मातृभूमि साहित्य समाजको अध्यक्ष रहँदै गर्दा हामीले तुल्सी थापा सरलाई अभिनन्दन गर्ने अवसर प्राप्त गरेका थियौँ। त उहाँलाई अभिनन्दन गर्दै गर्दा उहाँले आफ्ना शब्दहरूमा मैले आफ्नो जीवन, मेरो जीवन मैले सार्थक भएको अनुभूति गरेँ भनेर उहाँले भन्नुभयो। यसरी कुनै पनि व्यक्तिले आफू जीवित रहँदा नै आफ्नो जीवन सार्थक भएको जुन अनुभूति उहाँले प्रस्तुत गर्नुभयो, त्यो शब्दले हामी आफै पनि अनुग्रहित भएका छौँ। महसुस हुन्छ उहाँलाई त्यो अनुभूति दिलाउन सकेकोमा। फेरि पनि म उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र एउटा छोटो कविता वाचन गर्दछु। कविताको शीर्षक छ झ्यालमा देखिने एउटी सानी नानी। झ्यालमा देखिने एउटी सानी नानी। हरेक दिन सूर्यको किरण उदाए झैँ, हरेक दिन सूर्यको किरण उदाए झैँ मेरो घरको ठिक पूर्व, हरेक दिन सूर्यको किरण उदाए झैँ मेरो घरको ठिक पूर्व हरेक बिहान घरको एउटा झ्याल खुल्छ। एउटी सानी नानी झ्यालको छेउमा आएर बस्छिन् र चियाउँछिन् बाहिरको संसार। बिहानीको उषा झैँ उनी निर्मल छिन्, निश्चल छिन्, अबोध छिन् अनि सुन्दर पनि। झ्याल खोलेसँगै पस्ने उज्यालोको प्रकाशले कोठा झलमल्ल भए जस्तै लाग्छ। हरेक बिहान झुल्किने उषाको रङले उनका शरीरका हरेक अङ्गमा पोतिएर दिनदिनै इन्द्रेणी झैँ सुन्दर बनाइरहेको छ। केही छिनपछि उनी त्यहाँबाट हराउँछिन्। केही छिनपछि उनी त्यहाँबाट हराउँछिन्। उनी त्यहाँ रहन्नन्। दिन छिप्पिँदै जान्छ, घाम चर्किँदै जान्छ, कोठाको वातावरण चकमन्न हुन्छ, सुनसान हुन्छ र म त्यसै त्यसै घोत्लिन्छु र म त्यसै त्यसै घोत्लिन्छु अनि सोध्छु एक दिन उनी पनि यसै गरी घाम जस्तै छिप्पिने छिन् अनि हराउने छिन् यो रङ्गीन संसारमा। धन्यवाद।
आमन्त्रण गर्दछु कवि मसान उपासकलाई। कवि मसान उपासक अबका क्रममा आफ्नो रचना वाचनका निम्ति।
मा पनि आजको यो कार्यक्रम भइराखेको छ। उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्ने भन्दा बाहेक अरू यतिखेर मैले बोलिनँ, किन भन्दा म बिचमा अर्को तयारी गरिरहँदा अहिले पनि उहाँका हस्ताक्षरमा अघिल्लो सङ्ग्रहको लागि आएका टिप्पणीहरू मसँग सुरक्षित छन्। तपाईँहरूले त्यो उहाँको हस्ताक्षर चाहिएको खण्डमा त्यो उपलब्ध गराउन सक्ने गरी सुरक्षित रहेको छ। मेरो पहिलो कविता सङ्ग्रहमाथि उहाँले प्रत्येक कवितामाथि उहाँले गरेका टिप्पणीहरू उहाँको आफ्नै हस्ताक्षरमा मसँग सुरक्षित रहेको छ। मैले यो कार्यक्रमको निम्तो पाइरहँदाखेरि पनि आज बिहान पनि एकपटक हेरेँ र बिचमा अलि लामै सङ्गत गरेको हो। हेटौँडा आए पछाडि सुरुदेखि नै उहाँ जोडिनु भयो। फरक खालको अन्तर्वार्ता बनाउने उहाँको इच्छा हुँदाहुँदै त्यो सकिएन। उहाँले तपाईँहरूले थाहा नपाएका धेरै कुराहरू सार्वजनिक गर्नु छ भनिरहँदा स्वास्थ्यले साथ दिइराखेको थिएन। हामी त्यस पछाडि उहाँले त्यो रिकभर नहुँदैखेरि उहाँको निधन भयो। यो अफसोस अहिलेसम्म पनि छ, त्यो दुःख हामीले बेहोरिरहेका छौँ। यद्यपि उहाँलाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र कविता पढ्छु। एउटा कविताको नाम छ यादको बहाव। समय कुची चलाइरहेछ मेट्नलाई हरेक यादहरू, तिमी फर्केर आऊ, जीवन यहीँबाट सुरु गर्नुपर्छ। समय कुची चलाइरहेछ मेट्नलाई हरेक यादहरू, तिमी फर्केर आऊ, जीवन यहीँबाट सुरु गर्नुपर्छ। पहिलो पटक आँखामा बसेर फर्कियो, पहिलो पटक आँखामा बसेर फर्कियो, दोस्रो पटक मनमा बसेर फर्कियो। एवं रीतले आराम गर्दै गर्दै दिलको कुनामा बसेपछि सम्झिए दाजु हुनु भनेको बिल्कुल प्रेमी हुनु जस्तो सजिलो छैन। सम्बन्धहीन सम्बन्धभन्दा माथि तिमी आएर बसिदियो। ठिक त्यसै बेला समय बेतोडको साइरन बजाइरहेछ। मखमली उन्दा उन्दै थाकेनन् भने हात, अल्छी लागेन भने असल समय माग्न, आशीर्वाद थाप्न, झुकाउन सके शिर, कहिलेकाहीँ सक्यौ भने घोकिलाउन, तिमी फर्केर आऊ, जीवन यहीँबाट सुरु गर्नुपर्छ। गट्टा खेलिरहने आँगनीमा थाल्यौ भने लिपोत गर्न, कहिलेकाहीँ समयलाई बसालेर ग्यास चेम्बरमा उमाली हिँड्नु, बगिरहेको आफ्नै रगत रोक्नु, आँखाका आँसु किन बग्न दिनु, समय आफै बगिरहेछ निष्फिक्री, मात्रै तिमी यसलाई परिवर्तन गर। तर याद राख, समयले समयलाई बोक्नेहरूभन्दा समय बदल्नेहरूलाई बढी आदर गर्छ। धन्यवाद।
अब हामीले कहिले भेट्ने छैनौँ। यो पोडियममा उभिएर दाना कविता भन्दै गरिरहनु भएको तुलसी सरको भौतिक शरीरलाई अब हामीले कहिले पनि भेटाउने छैनौँ। कार्यक्रम सकिसके पछाडि यो ढोकाको दायाँतिर बगलीबाट सूर्य चुरोट झिकेर सल्काउँदै गरेको तुलसी सरलाई अब हामीले कहिले भेट्ने छैनौँ। मैले कविता वाचन गरिसकेपछि ढाडस दिँदै राम्रो कविता लेख्यौ यस भनेर प्रोत्साहन दिनुहुने तुलसी सरलाई अब भौतिक रूपमा कहिले पनि भेट्ने छैन। म अत्यन्तै भावुक छु। विशेष गरी मकवानपुरको शिक्षा र साहित्यको क्षेत्रमा तुलसी सरको निधनपछि अपूरणीय क्षति भएको मैले महसुस गरेको छु। यद्यपि म कविताको क्षेत्रमा तुलसी सरको विद्यार्थी हुँ। मलाई तुलसी सरको भौतिक शरीरले त्यसरी अगाडि उभिएर ढाडस नदिए तापनि उहाँले छाड्नुभएका अक्षरहरूले ढाडस सधैँ दिइरहनुहुनेछ। म स्मरण गर्न चाहन्छु तुलसी सर। र आजको यो तुलसी सरको विशेष स्मृति को दिनमा मैले यो समयमा रुदानी उपन्यास पढेर सकाएँ। रुदानी उपन्यासमा तुलसी सरको केही प्रसङ्गहरू पनि मैले पढेँ। पढिसकेपछि रुदानीसँग उहाँको अत्यन्तै गहिरो सङ्गत, विशेष गरी मकवानपुरको उत्तरी क्षेत्रमा शिक्षा क्षेत्रलाई अगाडि बढाउनका लागि तुलसी सरले रुदानीको जुन प्रकारको विचार थियो त्यो विचारलाई शिक्षाको क्षेत्रमा स्थापित गर्नका लागि महत्त्वपूर्ण योगदान गरेको कुराहरू मैले त्यहाँ पढेँ। पढिसकेपछि आज तुलसी सरको स्मृति दिवसमा मैले रुदानी शीर्षकमा लेखेको कविता पढ्नु सान्दर्भिक जस्तो लाग्यो। त्यसकारण अब म रुदानी शीर्षक एउटा कविता पढ्छु। कविताको शीर्षक रुदानी। कयौं बाजा मस्तिष्कहरूमा चेतना बीज रोपेर दर्शनका रसिला फल उमारिदियो। तिम्रा हातको परिश्रमी माटाले सुगन्धित थियो गाउँको नाक, उज्याला थिए झुपडीका अनुहार। अक्षरका दानाहरू छातीभरि बोकेर ढुङ्गे पहाड हाँसेको छ उसै गरी, खोल्सा खोला खोल्सा तिम्रो सङ्गीतको लयमा बग्दैछ त्यही बाटो। अँध्यारो काल कोठरीहरूको मस्तिष्क कोटाएर सत्ता पल्टाएका थियो बर्बरतापूर्ण एउटा इतिहास। तिम्रा क्रान्तिकारी पाइला रोकिएनन् कुनै धुन्धुकारीहरूको द्वन्द्व फसादमा। तिम्रा गर्विला आवाज राता किताब थिए कैयौँ किसानी कानहरूका लागि। तिम्रा आगो जस्ता रापिला शब्दहरूले स्वघोषित शासकहरूको गहिरो धमिलो इनारभित्र छिरेर पानी पनि जलाउँथे त्यति बेला। तिम्रो विचारको आरणमा पिटिएका सचेत हतियारहरूले धारिला बनाइए जाँडले बाक्लिएका जिब्रालाई पनि। अँध्यारो कुहिरोमा हराएका बालकहरूले तिम्रो पखराको बलियो ढाडमा चढ्दै अक्करे भिरहरू छिचोलेका हुन् पञ्चायतको ग्यास च्याम्बरमा थुनिएको स्कुलको विकल्प। तिम्रा जागरणका आवाजहरू सुनेर मजदुरहरूले कफन बाँधेका हुन् कारखानाबाट, युवाहरूले कफन बाँधेका हुन् गाउँबाट, महिलाहरूले कफन बाँधेका हुन् चुलो र खेतबारीहरूबाट। आगो होकल्न जानेका हुन् आगोले, मुठी कस्न जानेका हुन् मुठीले। बाँड्दा बाँड्दै जोसिला आवाजहरू, चम्किला दृष्टिहरू, पसिनाको अन्तिम थोपा बगुन्जेलसम्म, रगतको अन्तिम थोपा रहन्जेलसम्म भात माराहरूलाई भातको प्रयोग गर्न सिकायो, जात माराहरूलाई जातको निद्राबाट ब्युँझायो, थाहा नपाएकाहरूलाई थाहा दिलायो। तिम्रा कामहरूको पृष्ठ पल्टाउँदा पल्टाउँदै, तिम्रा परिवर्तनका पच्चापहरू पछ्याउँदा पछ्याउँदै बाटाहरू पनि तिम्रा पछि पछि आइरहन्थे। प्रिय रुदानी, आज पनि म यसरी नै देख्ने गर्छु तिमीलाई। सधैँ सधैँ देख्छु, हबिल चेपाङको पिँढीहरूमा देख्छु। म खोज्छु तिमीलाई, म खोज्छु अघनी मुसहरको जलिरहेको शरीरमा खोज्छु। म सम्झन्छु तिमीलाई, म सम्झन्छु दुखीहरूको भरोसा उभिएको सम्झन्छु। प्रिय रुदानी, म तिमीलाई बाघीहरूको माझ सम्झन्छु। तिमी तिनीहरूको हुँदै होइनौ जो तिम्रो विचार बजाइरहेछन्। धन्यवाद।
रचना वाचनका निम्ति आमन्त्रण गर्दछु आदरणीय साहित्यकार देवराज तिवारीज्यूलाई।
मैले हेटौँडा आएपछि नै चिनेको हुँ र चिनेको पनि करिब 17-18 वर्ष भयो। अनि संयोगले मैले निकालेका दुईवटा कृतिहरूको प्रमुख अतिथि नै उहाँ हुनुहुन्थ्यो र उहाँले नै विमोचन गर्नुभएको हो। यस अर्थमा पनि मेरा लागि उहाँ आदरणीय हुनुहुन्छ। र संयोग अर्को पनि के थियो भने साहित्य सङ्गम मकवानपुरले मेरो कविता सङ्ग्रह प्रकाशन गरिसकेपछि मलाई सम्मान गर्दा पनि उहाँ नै प्रमुख अतिथि हुनुहुन्थ्यो र उहाँको हातबाट नै म सम्मानित हुने अवसर पाएको थिएँ। यस अर्थमा पनि तुलसी सरसँग मेरो सान्निध्यता नजिक रहन गयो। अर्को तुलसी सरसँग भेटघाट हुँदा जतिखेर पनि अत्यन्त नम्र भएर बोल्ने, अत्यन्त शालीनता प्रकट गर्ने र बोलीमा एकदमै दार्शनिक चेत मिसिएको पाइने। त्यसकारण उहाँसँग बस्दा कतिखेर पनि हामीलाई अल्छी लाग्थेन। उहाँका कुरा सुन्न हामीले आनन्दै मान्थ्यौँ। यो सबै समूहलाई ज्ञात भएकै कुरा नै हो। त्यसै म अलिकति एउटा प्रसङ्ग उठाउन चाहेँ। दाँत घरमा बसेको बेला छोरीको दाँत उपचार गर्न गएको थिएँ। छोरीको दाँत उपचार भइरहेको थियो अनि मैले दाँत पनि त कविताको बिम्ब किन हुन सक्दैन भन्ने लाग्यो र त्यहीँ मैले कविता त्यसको रचना त्यहीँ गरेको हुँ र त्यसलाई पुरा गर्ने समय भन्ने लाग्यो। धेरै दिन यसले लिएको छ र रचना चाहिँ त्यही ठाउँमा भएको दाँत घरमा।
ठाउँ पनि भनिदिनु न सर, याद हुन्छ।
हाम्रो राप्ती रोडमा चाहिँ भण्डारी मेडिकल माथिको घरमा यसको रचना सुरु भएको हो र आरिफ अनमन डाक्टर आरिफले छोरीको दाँत आरसिटी गरिरहनु भएको थियो।
पूजा दाको।
मैले त्यही बेला यो कविताको जन्म गराएको।
उहाँलाई पनि सुनाउनुपर्छ एकपल्ट।
कविता यस्तो छ। कविताको शीर्षक हो मध्यमार्गी दाँत। कविताको शीर्षक हो मध्यमार्गी दाँत। दाँत भनेको मात्रै दाँत कहाँ हो र? दाँत भनेको मात्रै दाँत कहाँ हो र? खानाको ढिके पनि हो, कुरा पिस्ने जातो पनि हो। दाँत भनेको मात्रै दाँत कहाँ हो र? खानाको ढिके पनि हो, कुरा पिस्ने जातो पनि हो।
मुस्कानको सुन्दर महक रहने दाँत आफैमा दाँत घरको व्यवसाय पनि त हो। उभिएर सात घर भन्छ, उभिएर सात घर भन्छ केही थान भित्रिया दाँतहरू जो आरा चलाउन खप्पिस छन्, केही रकमी दाँतहरू जो कूटनैतिक पारा देखाउन माहिर छन् र बनाएपछि झन्झनाउने मथिङ्गल बनाएर अमिलो मन दाँत पुनिने गरी चुक्नै खुवाइदिउँ झैँ लाग्ने लुकी बसेका दाँतका मालिकहरूलाई आँखा तरेर कट कट गर्दै केही दाँतहरू बज्न काम लाग्छन्। दाँत घर भन्छ, दाँत घर भन्छ यो किराहरूको क्रीडा स्थल हो। दाँत घर भन्छ यो किराहरूको क्रीडा स्थल हो। अनौठो छ यसको वशीकरण। चोखो जुठो नछुट्याई चपाउने, नरम गरम मिलाएर पिस्न र थिच्न जान्ने यो मध्यमार्गी कित्ताको भित्री चुरीफुरी जस्तो छ। जमाना मध्यमार्गीहरूको हो। भेटे जति पिसेर छाड्ने र चाहे अनुसार स्वाद निकाल्ने यो समावेशी र समानतामुखी अभिनय गर्छ। आवेशमा चपाएर केही थान जिनिस, खाद्य अखाद्य वस्तुका, खाद्य अखाद्य रूपका वस्तु, केही थान फलफुलका बोक्रा वा छोक्रा थिचथाच पारेर पितको अचार पार्न जान्ने पेलाहा स्वभावका दाँतहरू, कुकुरका दन्त बजान गर्ने दाँतहरू, हात्तीका आरा र दाराहरू, सधैँ किटिरहने सत्ताका फोहोरी दाँतहरू जो रजगज गर्छन् चुहाएर रियाल ढुकुटीमा। हुन त कमजोर हुनु पनि दाँतको कमजोरी हुनेछ, बलियो हुँदा पनि दाँतको शिकार फेरिरहन्छ। कुन्नी किन मलाई भयङ्कर डर लाग्छ, कुन्नी किन मलाई भयङ्कर डर लाग्छ सम्झिएर इतिहासका क्रूर दाँतहरू, बलात्कारी चेतका भक्षक दाँतहरू, कतै अहङ्कारी ढङ्गले काँचै मासु लुच्ने इदी अमिनका दाँतहरूको घनचक्कर नदोहोरियोस्। धन्यवाद।
एसजीले रुदानेसँगको प्रसङ्ग ल्याएर बोल्नुभयो। मसँग पनि त्यो कुरा थोरै सेयर भएको थियो। पाल्मुङको स्कुलमा जनकल्याण माविमा सहायक हेड सर भुक्तन विष्ट प्रधानाध्यापक मैले बुझेसम्म र सहायक प्रधानाध्यापकको रूपमा थापा सरलाई सबै ढङ्गले जिम्मेवारी दिन सकिन्छ भन्ने हिसाबले विश्वास गरेर रूपचन्दले त्यहाँ लगेको भनेर भन्नुहुन्थ्यो थापा सरले। त्यो लगायत नामटारको प्रसङ्ग साथीहरूले सुनाइराख्नुहुन्छ। श्याम दाईले उहाँबाटै अध्ययन गर्नुभएको हो भन्ने बुझाएको छु मैले। नामटारको प्रसङ्ग, स्कुल सुधारको लागि भविष्यमा गरिएका कामहरू, थुप्रै कुराहरू थापा सरसँग फर्मल इन्फर्मल गफमा कुराहरू हुन्थ्यो। उज्जवल दाईले मान्छे बन्ने रहर नाटक, मान्छे बन्ने रहर त आरसी सरको बनाउनु भयो। अमरसिंहको खोजीमा अमरसिंह नाटक बनाउनु भएको थियो। त्यो नाटक हेरिसकेपछि मैले एउटा आर्टिकल लेखेको थिएँ। त्यो नाटकको इम्प्रेसन, त्यो पढेको भन्दा पनि हेरेपछिको इम्प्रेसनमा एउटा आर्टिकल लेखेको थिएँ। नाटक, कविता, दाना कविता र कथा यी तिनै विषयमा कलम चलाउनु भयो र अघि निमेष सरले भन्नुभयो जस्तै अरूले भन्दा फरक ढङ्गले लेख्नुभयो। प्रयोगात्मकता थियो। त्यो प्रयोगात्मकता पनि कस्तो हुन्छ भने प्रयोगका लागि प्रयोग गरिनु र त्यो प्रयोगले इम्प्रेसन छोड्नु फरक हुन्छ। उहाँको चाहिँ प्रयोगको इम्प्रेसन, त्यसको छाप चाहिँ अहिले पनि हामीले क्यारी गर्न योग्य, कता कता त्यो थापा सरको देखेपछि चाहिँ छुट्टै अर्कै फिल लाग्ने अनुभूति हुन्छ। फलानु मान्छे यस्तोमा त ठिकै हो, तर यसमा यस्तो जस्तो लाग्छ भन्ने लाग्छ नि। दिमागमा जुन इम्प्रेसन आउँछ नि, चित्र चाहिँ आउँछ नि, त्यो चाहिँ लेखकको अथवा जो कोहीको बारेमा बन्ने त्यो छाप चाहिँ घरमा बसेर तपाईँले सम्झिँदाखेरि बन्ने छाप चाहिँ त्यो जोसुकैको रियल परिचय आफूले पर्सिभ गरेको, कसरी ग्रहण गरेको छु भन्ने कुरा लाग्छ। थापा सरको चाहिँ म घरमै बसेर सम्झिँदा पनि त्यो स्केचले नै अट्र्याक्सन गर्छ, आकर्षण गर्छ, त्यस्तो खालको व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। इन्फर्मल्ली थुप्रै ठाउँहरूमा थुप्रै कुराहरूको सेयरिङ भएका छन्। मातृभूमिले अभिनन्दन गरेको थियो आफ्नो जीवन रहँदै। बुढेनी साहित्य समाजले पुस्तक प्रकाशन सहित अभिनन्दन, साथै उहाँको नाम उहाँलाई नै 4 लाख रुपियाँ हस्तान्तरण गरेर त्यो अनुसारको पुरस्कार स्थापना गर्ने काम पनि गरेको थियो। थप जीवन दिएको हो। टाइपले दाइले रामचन्द्र भण्डारी दाइले भन्नुहुन्थ्यो यो कुराको कहीँ न कहीँ भ्यालु छ। यो चाहिँ मान्छेलाई जोडिराख्ने, समाजसँग जोडिराख्ने, ऊ जब जीवनहरूबाट अलि एक्लो महसुस गर्दै जान्छ त्यो महसुस गर्न नदिने, समाजसँग तपाईँ सँगै हुनुहुन्छ, हामी तपाईँहरू सँगै छौँ भन्ने खालको धारणा विकास गराउनको लागि चाहिँ हामीहरूले प्रयत्न गर्नुपर्छ भन्ने लाग्छ। थापा सरप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
अलि बढी सङ्गत गर्ने अवसरमा थापा सरसँग मैले प्राप्त गरेँ जस्तो लाग्छ। 2050 सालदेखि म तुल्सी थापा सरसँग नजिक रहेँ। 2050 सालमा कालिका मावि नामटारलाई सँगसँगै खोलाले बगाएपछि हामी एक हिसाबले टुहुरो जस्तो भएका थियौँ। हाम्रा पढ्ने कक्षा कोठाहरू थिएनन्, हामी बस्ने गरेको छात्रावास थिएन र त्यतिखेर अत्यन्त अप्ठ्यारो स्थितिमा अब त्यहाँ अध्ययन गरिरहेका विद्यार्थीहरूलाई कहाँ पठाउने भन्ने विषयमा एक खालको चिन्ता थपिएको थियो। सबै अग्रजहरू जम्मा हुनुभयो। नामटारबाट अब कालिका मावि विस्थापित हुने लगभग लगभग निश्चित भयो। कालिका मावि नामटारमा पढिरहेका केही विद्यार्थीहरूलाई भैँसे सार्ने, भैँसे स्थानान्तरण गर्ने कुरो चल्यो र केही तल्ला क्लासमा अध्ययन गरिरहेका विद्यार्थीहरूलाई बासुकी स्कुल र वरपरका अन्य स्कुलहरूमा सार्ने सम्मका योजनाहरू बने। र त्यतिखेर म अहिले सम्झन्छु थापा सरलाई, उहाँले यो कुरो स्वीकार्नु भएन। उहाँले यसको प्रतिवाद गर्नुभयो र भन्नुभयो, म यो ठाउँबाट यहाँ अध्ययन गरिरहेका विद्यार्थीहरूलाई अन्यत्र सार्न दिन्न र यसमा मेरो सहमति छैन भन्नुभयो। र त्यसपछि उहाँले के गर्नुभयो भने त्यतिखेर प्रजा विकासमा रहेर काम गर्दाखेरि विदेशीहरूसँगको एक खालको सहकार्य र उहाँसँगको राम्रो सम्बन्ध भएकै कारणले थापा सरले सहयोग प्राप्त गर्नुभयो जाइकासँग। उहाँले जाइका, जापानको जाइका संस्थासँग उहाँले हातबुहार गर्नुभयो र त्यसपछि जाइकाबाट केही थान त्रिपालहरू प्राप्त भयो र हामीले हाल म त लगभग त्यहाँ 55 सालपछि नामटार फर्केको छैन, तर मलाई लाग्छ अहिले पनि केही सिसौका बुट्टाहरू थिए र त्यसकै आडमा जहाँ अहिले झोलुङ्गे पुल बनेको छ त्यो आडमा थापा सरले त्रिपाल हाल्नुभयो र हामी त्यही त्रिपाल मुनि बसेर अध्ययन गऱ्यौँ। र त्यतिखेर खोलाले बगाएर ल्याएका केही काठलाई सङ्कलन गरेर किला ठोकेर सिनियर क्लासका दाईहरू, विशेष गरी जसले एसएलसी परीक्षा दिनु पर्थ्यो उहाँहरूका लागि भनेर बस्नका लागि अलि सुविधा सम्पन्न डेस्क बेन्च त्यतिखेर बनेन, तर किला ठोकेर काठलाई जस्तो जस्तो भेटिन्छ त्यसै गरी ठोकेर बस्न र पढ्न मिल्ने गरी व्यवस्थापन मिलाउने काम थापा सरले गर्नुभएको मलाई अहिले पनि याद छ। र त्यसपछि थापा सरले त्यहाँ विद्यालय सञ्चालन गर्दा मलाई अहिले के लाग्छ भने थापा सरले ठुलै अपराध गर्नुभएको त्यहाँका मानिसहरूले बुझे। उहाँलाई मुद्दा हालियो, वन मुद्दामा थापा सर पर्नुभएको मलाई याद छ। थापा सरलाई वन मुद्दा, खोलाले बगाएर ल्याएको काठ उहाँले विद्यार्थीहरूलाई पढाउने ठाउँ नभएपछि अन्तत त्यही काठलाई चिरेर त्यहाँ पढ्न व्यवस्थापन पनि मिलाउनु भएको थियो। थापा सरलाई वन मुद्दा, त्यही आरोपमा थापा सर वन मुद्दामा पर्नुभयो र थापा सरले त्यतिखेर हामी वल्लो घर र पल्लो घरमा पछि डेरा लिएर बस्न थालेका थियौँ। थापा सरको कोठामा केही थान वनका कर्मचारीहरू र प्रहरीहरू पुगे र थापा सर खाना खान लाग्नु भएको थियो। त्यतिखेर खाटमुनि सबै ओछ्यानहरू पल्टाएर खाटमुनि कुना कन्तरा सबैतिर हेर्ने काम भयो र त्यसपछि थापा सरले सोध्नुभयो, किन यसो गर्नुभएको? र उहाँहरूको जवाफ थियो, तपाईँलाई वन मुद्दा परेको छ, तपाईँले काठको तस्करी गर्नुभयो भन्ने छ, त्यसकारण हामी यसरी आएका हौँ, तपाईँ एकचोटि वनमा आउनुहोला भनिराखेर उनीहरू फर्के। त्यसपछि थापा सर धेरै दिनसम्म विद्यालय आउनु भएन। र मलाई अहिले पनि त्यो अवस्थामा यदि तपाईँ म जस्तो भएको भए मैले सम्भवतः कालिका मावि छोडेर हिँड्थेँ होला, तर थापा सरले त्यसमा जुधिरहनु भयो, उहाँ वनमुद्दा खेपिराख्नु भयो, हिँड्न छोड्नु भएन, पढाउन जान छोड्नु भएन। र थापा सरको अर्को विशेषता के लाग्थ्यो भने उहाँले कहिले पनि विद्यार्थीलाई लठी चलाएको थाहा छैन, थाहा भएन मलाई। त्यो थापा सर अघि सुभाष सरले भन्नुभयो, उहाँको त्यो ओजपूर्ण व्यक्तित्व। थापा सरले यसरी चस्मा माथि र माथि यसरी चस्मा सारेपछि हामी त्यसै डराउँथ्यौँ। थापा सर, म त अझ के लाग्छ भने त्यतिखेर थापा सर हामीसँग पनि नेपालीमा त्यति कुरा गर्न नचाहने, हाम्रो लागि चाहिँ त्यतिखेर अङ्ग्रेजी पनि हरगुजी भएर पनि होला थापा सरसँग अलिक बढी डरायौँ जस्तो लाग्छ। अनि त्यसपछिका घटनाक्रमहरू म अहिले पनि सम्झिन्छु बेला बेला। थापा सरले वनमुद्दा खेपिरहँदाखेरिको अर्को घटना याद आउँछ मलाई। र केही मान्छेहरूले थापा सरलाई, अब हामी त एउटा विद्यार्थी, म त्यही भएर कहिलेकाहीँ के लाग्छ, विद्यार्थी राजनीति पनि यो मुलुकका लागि चाहिँ घातक हुन्छ जस्तो लाग्छ बेला बेलामा। त्यो चाहिँ अब त्यसको नेतृत्व कुनै समय मैले पनि गरेको हुनाले पनि भन्छु म, थापा सरमाथि त्यो बेलामा एक हिसाबले हामीले अन्याय नै गरेको हो भन्ने लाग्छ मलाई, कहिलेकाहीँ पछुतो लाग्छ। त्यतिखेर असाध्यै त्यो विद्यालयको वातावरण थापा सरको उपस्थिति भएपछि सबै कुरो पुग्थ्यो। थापा सर कक्षा कोठामा जाने, अब कसैलाई केही भन्ने अथवा विद्यार्थीहरूलाई गाली गर्ने केही होइन। थापा सर आज आउँदै हुनुहुन्छ भनेको दिन स्कुलको वातावरण फरक हुन्थ्यो। स्कुलका कक्षा कोठामा विद्यार्थीको आवाज सुनिँदैन थियो, शिक्षकका मात्रै आवाज सुनिन्थे। थापा सर भएका दिन एक सेकेन्ड कुनै शिक्षकले खाली समय बसेको मलाई थाहा छैन। थापा सर आज हुनुहुन्छ भनेपछि हाम्रा उत्तर पुस्तिकाहरू समयमै परीक्षण हुन्थे, शिक्षकहरू त्यसै गरी दौडादौड गर्नुहुन्थ्यो र साना साना कुरामा पनि त्यत्तिकै लगनशील भएर हाम्रा बारेमा शिक्षकहरूले ख्याल गर्नुहुन्थ्यो। र त्यो बेलामा त्यो नेतृत्व आन्दोलनको समयको एउटा घटना म अहिले पनि सम्झिन्छु। विश्वम्भर जो अहिले काठमाडौँ मालपोतमा हुनुहुन्छ, हाम्रा त्यतिखेरका सहपाठी भानुभक्त विष्ट जो अहिले काठमाडौँ हुनुहुन्छ, मेरो भान्जा, र त्यसै गरी त्यो तत्कालीन समयको कक्षा, हाम्रो समयको कक्षा फर्स्ट बोय भन्थ्यौँ हामी, कृष्णलाई थापा सरले औधी माया गर्नुहुन्थ्यो र हामी प्रति उहाँको त्यत्तिकै यो चाहिँ त्यो स्नेह त थियो नै, तर त्यो घटना मलाई आज आउँदाखेरि के लाग्छ भने उस्तै भए हामी, म जस्तो प्रभाव भएदेखि मैले पनि छडी हान्थेँ होला विद्यार्थीलाई। त्यहाँ के भयो भने विद्यार्थी जसले विश्वम्भरलाई म किन सम्झाउँछु यतिखेर भने विश्वम्भरले गाइड खल्तीमा हालेर आएका रहेछन् पढ्दै पढ्दै, र सबैले ल अगाडि के के ल्याएका छौ, परीक्षामा ल्याएका कुराहरू पढ्न ल्याएका छन्, अगाडि राख है भनेर सूचना जारी भयो। थापा सर आफैले त्यो सूचना गर्दै हिँड्नुभयो र त्यसपछि सबैले आफ्ना कपीहरू त बुझाए। त्यो दिन उसले चाहिँ बिर्सेको रहेछ, पछाडि राख्यो, उसले त्यो झिकेर राख्दा पनि राखेन, हतार अलिक ढिलो गरेर आएको थियो, हतारेर मभन्दा अघिल्लो बेन्चमा ऊ बसेको थियो। अनि त्यसपछि घन्टी लागेपछि एक घन्टी बित्ने बित्तिकै ऊ टोयलेट जान भनेर हिँड्यो र पछाडि उसँग गेस पेपर थियो। त्यसपछि त्यहाँ जो परीक्षामा इन्भिजिलेटरका रूपमा बसिराख्नु भएको थियो उहाँले केही पनि भन्दैन भने मजाले दुई चार चड्कन हान्नुभयो। र त्यसपछि सरले बोलाएर सोध्नुभयो, तिमीले साँच्चै इमान्दार भएर भन त, तिमीले राख्न बिर्सेका थियौ कि अथवा तिमीले अटेरी गरेका थियौ? विश्वम्भरले बोल्न नपाउँदै हामीले के गर्यौँ भने एक खालको सोभियुको द्वन्द्व पनि सुरु भयो हाम्रो। त्यसपछि कृष्णले फुर्र दौडेर गएर थापा सर बस्ने गरेको अफिसको झ्यालमा अलिअलि कराते सराते कम्फु सम्फु पनि सिकेको केटो थियो। मलाई लाग्छ त्यो झ्याल अझै पनि बनेको छैन होला जस्तो लाग्छ। उफ्रेर लात्तीले हिर्कायो र झ्याल फुट्यो र जाली च्यातियो। त्यसपछि मैले जीवनमा पहिलोचोटि सुनेको शब्द अराजक भन्ने शब्द त्यति बेलासम्म ख्याल गरेको रहेनछु। र त्यसै गरी पराकाष्ठा भन्ने शब्द थापा सरको मुखबाट सुनेका ती दुईटा शब्दहरू मैले पढ्दै गर्दा कतै आयो भने म थापा सरलाई ठ्याक्कै आफ्नो अगाडि देख्छु। र यो पराकाष्ठा लागेका विद्यार्थीहरू भनेर उहाँले केही समयका लागि निष्कासन गर्नुभयो। र त्यसपछि कृष्णले पढाइ छोडेर भाग्यो र उसलाई फर्काउनका लागि हामी रातभरि हिँडेर पालुङ लगस उसको सिम भन्ज्याङसम्म पुग्यौँ। र सिम त्यो दिन अब उसले चाहिँ अब मलाई त हेर त्यति धेरै माया गर्ने मान्छेले रेस्टिकेट गरिसकेको छ, अब म चाहिँ फर्केर आउँदिनँ केटा हो तिमीहरू पढ भनेर तामाङको बच्चो त्यो दिन झ्याप भइसकेको थियो केटो नाचिरहेको अवस्थामा हामीले फिर्ता गर्न खोज्यौँ, तर ऊ फर्केर आउन चाहेन। पछि हामीले सबै मान्छेहरूलाई गुहार्यौँ र थापा सरले त्यतिखेर भन्नुभएको मलाई याद छ, यिनै यस्तै गरी अराजकता विद्यार्थीमा बढ्दै गयो भने तपाईँहरूलाई म रिजल्ट दिन सक्दिनँ र तपाईँकै नानी बाबुहरू बिग्रन्छन् भनेर अभिभावकलाई उहाँले सम्बोधनका क्रममा भन्नुभएको कुरा अहिले पनि मेरो आँखा अगाडि झलझली आउँछ। र त्यतिखेर हामीलाई एक खालको गौरव चाहिँ बोध भयो। तर थापा सरसँग नजिकै बसिरहने सधैँभरि हाम्रो कुराकानी भइराख्नु हुँदा पछि चाहिँ मलाई सबैभन्दा अहिले पनि एकदम अपराध बोध हुन्छ, थापा सरलाई सम्झिँदाखेरि अपराध बोध हुन्छ। र उहाँले कुनै पनि कहिले पनि फेरि त्यस्ता नराम्रा कुरा पनि भन्नु भएन। कुनै दिन अहिलेका प्रहरले तँ हली भन्छ, सुभाषजीको कविता सम्झन्छु, तैँले पढ्न तँ गोरु हुन्छस्, तँ हली हुन्छस्, तँ ड्राइभर हुन्छस् भनेर जुन खालको विद्यार्थीलाई होच्याउने परिपाटी छ अहिले पनि शिक्षण पेसामा लाग्ने साथीहरूको पेसालाई सम्मान गर्ने परिपाटी अझै पनि बसिसकेको छैन। र तर थापा सरको मुखबाट कहिले त्यो शब्द मैले सुनिनँ। त्यसकारण पनि थापा सरलाई एउटा म विद्यार्थी हुँदै गर्दा र उहाँको चेलो भएर आफूलाई परिचित गराउन पाउँदा म आफूलाई एकदम गौरव अनुभव हुन्छ, गौरव अनुभूति गर्छु। र अर्को कुरा थापा सरसँग जोडिएका केही कुराहरू छन्, जस्तो थापा सरलाई मैले चिनेको, थापा सर त्यति राम्रो सिर्जना गर्ने मान्छे पनि हाम्रो स्कुलको प्रभाव हुनुहुँदो रहेछ, हाम्रा गुरु हुनुहुँदो रहेछ भन्ने कुरा मैले यहीँ हेटौँडा आएपछि मात्र थापा सरलाई चिनेँ। थापा सरको युसेसले निकालेको एउटा मुखपत्रमा थापा सरको नियात्रा प्रकाशन भएको थियो र त्यसमा चेपाङ बस्तीमा पुग्दा चेपाङ बस्तीलाई कसरी चिन्न सकिन्छ भन्ने विषयमा उहाँले लेख्नु भएको त्यो नियात्रा सम्भवतः मलाई सबैभन्दा बढी प्रेरित गरेको र पढ्न ओहो नियात्रामा यत्रो शक्ति हुँदो रहेछ भनेर अनुभूत गरेको पहिलो नियात्रा थियो थापा सरको त्यो, जहाँ अलि माथि गयो मनरी खोलाबाट हिँड्दै हिँड्दै जति माथि गयो त्यति त्यति मिठो सुगन्ध फैलिँदै आउँछ र त्यो चाहिँ चिउरीको बगैँचा, चिउरीको बोट। तपाईँ सम्झनुहोस्, जहाँ चिउरी हुन्छ त्यहाँ चेपाङको बस्ती हुन्छ भनेर। म आफै चेपाङको बस्तीमा हुर्केको मान्छे हुँ, तर मैले कहिले अनुभूत नगरेको कुरालाई थापा सरले त्यति कलात्मक ढङ्गबाट जुन नियात्रा लेख्नुभएको थियो त्यो कुरा अहिले पनि म सम्झन्छु। र सँगसँगै थापा सरको अर्को गौरव गर्नुपर्ने पक्ष, थापा सरसँग मैले लामो समय सङ्गत त गरेँ र तर सँगसँगै हामी सँगै चिया खान्थ्यौँ। थापा सर चुरोट खानुहुन्थ्यो र उहाँ भन्नुहुन्थ्यो, श्यामबाबु तिमी सबै कुरो गर तर यो चुरोट खाने काम नगर है भन्नुहुन्थ्यो। उहाँले मलाई श्यामबाबु नै भन्नुहुन्थ्यो र सँगसँगै चियाको पैसा चाहिँ तिमी तिर, तर चुरोटको पैसा चाहिँ म कहिले तिमीलाई तिर्न लाउँदिनँ भन्नुहुन्थ्यो र उहाँले कहिले चुरोट खाएको पैसा मलाई तिर्न दिनु भएन। र हरेक गुरु पूर्णिमामा मेरा थुप्रै गुरुहरू हुनुहुन्छ, तर हरेक गुरु पूर्णिमामा म तुलसी सरको घरसम्म पुग्ने गर्थेँ र यो वर्षको गुरु पूर्णिमामा तुलसी सरको घर मैले नसम्झेको होइन, तुलसी सरलाई सम्झेँ। तर यो वर्ष मैले काहीँ कतै फेसबुकमा गुरु पूर्णिमाको बारेमा काहीँ एउटा शब्द पनि लेखिनँ। मलाई असाध्यै नमिठो फिल भएको दिनको रूपमा चाहिँ मैले गुरु पूर्णिमालाई यसपालि अनुभूत गरेँ भन्दै तुल्सी थापा सरप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
अनि रुदाने त्यहाँ आउँदा म त्यहाँ पुग्थेँ। अनि यदि मैले रुदानेलाई कविता लेखेर लिएर गएर सुनाएको जिल्ला विकास समितिमा, लेख्न त लेखिस् तर तँ जस्तो छैनस् भनेर मलाई उहाँले भन्नुभयो होइन। मैले सार्वजनिक छन्दमा थाहा कविता भनेर लेखेको थिएँ है। त्यतिखेर म अब रमाइलो पनि लाग्यो, रुदानेको बारेमा सुनेर लेखेको मैले। अनि पछि बहुदल काल आइसकेपछि तुल्सी थापाको बारेमा अझ अनि बल्ल उहाँसँग साक्षात्कार हुने मौका मिल्यो। म श्यामजीहरूसँग नामटार पनि पुगेँ, हामी को को गएको थियौँ त्यो बेला है, बडो रमाइलो यात्रा गरेका थियौँ हामी नामटारको। अनि कृष्ण मामी भैँसेमा पनि म पुगेँ तुल्सी थापा प्रभु हुँदाखेरि, त्यहाँ साहित्यिक कार्यक्रम लिएर गइएको थियो। र उहाँ मलाई के लाग्छ भने अब उहाँका शैक्षिक, साहित्यिक र सामाजिक योगदानहरू छन्। अब साहित्यभित्र पनि तिनवटा कुराहरू छन् उहाँका, कथा, कविता र नाटक। अब उहाँका बारेमा जे जति भएका छन् त्यो त्यति पर्याप्त छैन जस्तो लाग्छ मलाई। अझ उहाँका बारेमा उत्खननहरू हुनुपर्छ। बुढ्यौली साहित्य समाजले जुन एउटा उहाँको सम्मानमा एउटा अभिनन्दन ग्रन्थ निकाल्यो, त्यहाँ मैले धेरै कुराहरू लेखेको छु र अझै पनि उहाँका त्यस्ता कतिपय स्मरणहरू जस्तो आज यहाँ सुन्यो धेरै कुराहरू जुन किताबमा छैन, त यी कुराहरूलाई समेटेर फेरि पनि हामी समाज मिलेर, हामी सबै मिलेर तुल्सी थापाको बारेमा अझ केही लेख्न सक्छौँ जस्तो लाग्छ मलाई। र उहाँ धेरै बोल्नुहुन्न थियो, अनि धेरै नबोल्ने मान्छे भित्री रूपमा बडा शक्तिशाली हुन्छ, धेरै बोल्ने मान्छे असाध्यै कमजोर हुन्छ। र अनि उहाँले त्यो शक्ति सञ्चय गर्नुभयो, बोल्नुहुन्न थियो, काम गर्नुहुन्थ्यो। त्यस कारणले पनि उहाँप्रति मान्छेको सम्मान थियो। उहाँ कसैलाई भनी नबिराउने, बोलेपछि काहीँ यस वा नो अथवा पक्ष विपक्ष बोल्नुपर्ने हुन्छ, उहाँ प्रायः बोल्नुहुन्न थियो र बोल्दाखेरि सटिक र ठिक कुरा मात्रै बोल्ने त्यस्तो स्वभाव थियो। उहाँसँग मैले भीमराज प्रतिष्ठानमा बसेर धेरै वर्ष काम गरेँ। उहाँ अध्यक्ष हुँदा म 11 वर्ष जति उपाध्यक्ष भएँ। उहाँ कार्य समितिको सदस्य हुँदा म पनि उपाध्यक्ष थिएँ, उहाँ सदस्य हुनुहुन्थ्यो। पछि उहाँलाई अध्यक्ष बनाइयो माधव रिसालपछि, म उपाध्यक्षमै भइरहेँ। उहाँ 3 कार्यकाल भीमराज प्रतिष्ठानको अध्यक्ष हुँदा म उपाध्यक्षै भइरहेँ। र पछि हाम्रो भण्डारीले अध्यक्ष हुनुभयो, भण्डारी सरपछि म अध्यक्ष भएँ। तुल्सी थापाले मलाई बोलाएर तपाईँ अध्यक्ष हुनु पर्यो अब भन्नुभयो, अनि हुन्छ सर भनेर म अध्यक्ष भएँ उहाँकै अनुरोधमा। त्यस कारणले हामीले पछि केही नयाँ कामहरू पनि गऱ्यौँ भीमराज प्रतिष्ठानमा। तुल्सी थापा सरको सल्लाह सुझाव हामी लिन्थ्यौँ। म बरोबर तुल्सी थापा सरको घरमा गइरहन्थेँ सल्लाह भेटघाट विचार विमर्शको लागि। र अत्यन्तै शालीन, भद्र, शिष्ट, सुसंस्कृत व्यक्तित्वको धनी लाग्छ मलाई तुल्सी थापा। र मलाई एकपल्ट उहाँले गुनासो के गर्नुभयो भने जिल्ला शिक्षा कार्यालयमा कि म यता आउन खोजेको बौद्ध आइसकेपछि हेटौँडा आउन खोजेको, मलाई हेटौँडा आउनै दिएन मान्छेहरूले भन्नुभयो, मलाई गुनासो गर्नु। अनि मैले ठाडै उहाँलाई के भने, तपाईँ कुनै पार्टीमै हुनुहुन्न भने कसरी आउनुहुन्छ त, यहाँ गाउँका मान्छे यहाँ आउनलाई त एमाले काङ्ग्रेस हुनुपर्छ, तपाईँ कुनै पार्टीमा पनि आबद्ध हुनुभएको लाग्दैन मलाई, हुनुहुन्छ भने म त कहीँ पनि छैन भन्नुभयो।
अनि कहाँ आउनु पाइन्छ त भने ए पार्टीमै लाग्नुपर्छ आउनलाई, अनि नत्र आउनै दिँदैन भने मैले तपाईँ पनि लाग्नु भएको छ भनेर म पनि लागेको छु नि, कुन पार्टी हो भन्नुभयो मलाई। म काङ्ग्रेसतिर छु भित्री रूपमा, बाहिर त छैन तर भित्री रूपमा काङ्ग्रेसतिर छु भने मैले उहाँलाई। ए तर म पार्टीमा लाग्न आउँदिनँ, मलाई यत्तिकै ठिक छ पनि भनेर मसँग कुरा गर्नुहुन्थ्यो उहाँले। त यसरी बडा शालीन, सभ्य र अत्यन्तै अनुकरणीय व्यक्तित्व। दाना कविताले उहाँ बढी चर्चामा आउनुभयो, अमरसिंह खोतीले झन् चर्चामा आउनुभयो र यसरी सिङ्गो मकवानपुरलाई नै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तुल्सी थापाको लेखनले, उहाँको यहाँको बसाइले मकवानपुर जिल्लाको गरिमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बढाउने काममा उहाँको ठुलो योगदान छ जस्तो मलाई लाग्छ र भिन्न छौँ र सम्झिरहनु पनि पर्छ एउटा अमर स्रष्टा तुल्सी थापा। र आज मैले लघुकथा वाचन गर्छु भनेर आएको थिएँ, अनि यहाँ बस्दै गर्दा, यहाँ सुन्दै गर्दा लघुकथा चाहिँ अर्को कार्यक्रममा सुनाउला, आज यहाँ तुल्सी थापा सरसँगै सम्बन्धित स्मरणहरू सुनाउँदा बढी सान्दर्भिक हुन्छ भन्ने लाग्यो र त्यसैले मैले आज ल्याएको लघुकथा अर्को कार्यक्रममा यति सुन्दर कार्यक्रम गरेकोमा म साहित्य सङ्गमको पनि मैले यहाँ हेरेको एक वर्ष पुग्नै लागेको रहेछ। हाम्रो डिबी सरको अध्यक्षतामा गर्नुभएको साहित्य सङ्गम र पूर्व सन्ध्यामा उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु र विशेष गरेर डिबीजीले पछिल्लो आफू अध्यक्ष भएपछि साहित्य सङ्गम अक्षयकोष वृद्धिमा राम्रो सामाजिक योगदान गरिरहनु भएको छ, साहित्यिक योगदान गरिरहनु भएको छ र मलाई पनि यस्ता काम गर्न खुब रुचि हुन्छ र मैले धेरै संस्थामा अक्षयकोष पुरस्कारहरू स्थापना गरेको छु। किनभने पात्र र उद्देश्य राम्रो भयो भने मान्छेले पैसा दिँदा छन् भन्ने कुरा मैले बुझेको छु। पात्र र उद्देश्य दुईटा कुरा मिल्यो भने मान्छेले पैसा जति भने दिन्छन्। म त्यसको भुक्तभोगी हुँ। त्यसै धन्यवाद, नमस्कार।